नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सत्तापक्षीय राजनैतिक दलहरूको बैठकमा सरकारको 100 दिनको काम कारबाहीबारे समीक्षा। आगामी दिनमा सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने संयुक्त वक्तव्य जारी। सरकारको विकल्प खोज्ने सडकको कुनै पनि प्रयास स्वीकार्य नहुने ठहर। सहकारी बचत रकम अपचलन मुद्दामा पक्राउ परेका रवि लामिछानेमाथि कानून बमोजिम कारबाही हुने प्रधानमन्त्री ओलीको दावी। रास्वपाको सडक प्रदर्शन तत्कालका लागि स्थगित। अबका विरोध कार्यक्रम केन्द्रीय समितिको बैठकले निर्णय गर्ने। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका मध्ये 7 जना अभियुक्त सर्वोच्चबाट धरौटीमा रिहा। जिल्ला र उच्चको पूर्वपक्षका लागि कारागार पठाउने आदेश उल्टाउँदै उनीहरूलाई सामान्य धरौटीमा रिहा गर्न सर्वोच्चद्वारा आदेश जारी। सूर्यदर्शन सहकारीको रकम ठगीमा संलग्न अर्का एकजना पक्राउ। नेचर हब्स इन्टरनेसनल प्राली र गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका सञ्चालन एवं सिंहधनी तनहुका 48 वर्षीय रामबहादुर खनाल प्रहरी नियन्त्रणमा। सरकारले आफूहरूलाई बेवास्ता गर्दै माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितद्वारा फेरि बृहत राष्ट्रिय आन्दोलनको घोषणा। डेप्युटी गभर्नर सहित बसेको क्याबिनेट छलफलमा पनि आफूहरूको प्रतिनिधि नराखी सम्झौता गरेको आरोप। आन्दोलन रवि लामिछाने पक्राउ विरुद्ध मात्र नभएको भन्दै रवि लामिछाने रिहा भए पनि आन्दोलन नरोकिने रास्वपा सांसद डाक्टर तोशीमा कार्कीको दावी। नागरिक स्तरको आन्दोलन सम्हालेर सम्हालिने अवस्था समेत नभएको तर्क। पार्टी सभापति रवि लामिछाने विरुद्ध सरकार राजनीतिक प्रतिशोधमा उत्रिएको रास्वपा सांसद गणेश पराजुलीको आरोप। जीवी राई एक्लैले 16 अर्ब ठगे भन्दै पक्राउ गर्न कसले रोक्यो भन्दै गरे प्रश्न। रविलाई मात्र पक्राउ गरी सरकार भ्रष्टाचारीलाई जोगाउन लागि परेको दावी। डेंगी नियन्त्रणमा लाग्न समाजका सबै वर्गमा प्रधानमन्त्री केपी शर्मा ओलीको अनुरोध। हरेक शुक्रबार खोज र नष्ट गर अभियान देशव्यापी रूपमा सञ्चालन गर्न सरकारवाला निकाय, निजामती कर्मचारी, सुरक्षा निकाय, शिक्षण संस्था, अभियन्ताका साथै सबैको सक्रिय सहभागिताका निम्ति आग्रह। राष्ट्रसङ्घको महासभाका मञ्चमा नेपालले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई आगामी नोभेम्बर अजरबैजानमा हुने कोप 29मा सशक्त रूपमा उठाउन सम्बन्धित मन्त्रालय र निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। कोप 29मा राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाउने। सरकारको 100 दिनको कामप्रति काङ्ग्रेस सन्तुष्ट रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दावी। सानातिना समस्या आफ्नै पार्टीभित्र पनि भइरहने भन्दै अर्को दलसँग मिलेर सरकार बनाउँदा केही समस्याहरू आउनु स्वाभाविक रहेको जिकिर। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले आज टर्च मार्च गर्दै भ्रष्टाचार र बेथिति विरुद्ध कार्तिक 10 गते काठमाडौँको भ्रिकुटी मण्डपमा खबरदारी गर्ने घोषणा गरे पश्चात अखिल क्रान्तिकारीका विभिन्न तहका कमिटी सरकार विरुद्ध सडकमा। परराष्ट्र मन्त्रालयमा स्रोत साधनको निकै कमी रहेको यद्यपि प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्दा 100 दिनका लागि तोकिएको सबै काम गर्न सकेको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। इकोनोमिक्स डिप्लोमेसीका लागि छुट्टै डिभिजन समेत नभएको तर्क। निर्वाचन आयोगद्वारा मङ्सिर 16 गतेका लागि तय उपनिर्वाचनमा गर्न पाइने खर्चको सीमा निर्धारण। नगर प्रमुख उपप्रमुखका उम्मेद्वारले 4.5 लाखदेखि 7.5 लाखसम्म, वडाध्यक्षका उम्मेद्वारले 1,50,000देखि 3 लाखसम्म खर्च गर्न सक्ने। लोकसभा परित्याग गरी राष्ट्रिय मुक्ति अभियानमा सक्रिय राजेन्द्र महतोद्वारा नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। महतोको नेतृत्वमा राष्ट्रिय मुक्ति पार्टी नेपाल दर्ताका लागि निवेदन पेश। पार्टीले चुनाव चिन्ह माछा प्रस्ताव गर्यो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दामा आइतबार लिखित जवाफ पेश हुने। 90वटा बार इकाइबाट आउने कानुन व्यवसायीले बहसका लागि वकालतनामा दर्ता गराउने तयारी। गैर आवासीय नेपाली संघ एनआरएनए को बद्री केसी पक्षले गर्न लागेको साधारण सभा रोक्न माग गर्दै सर्वोच्चमा दायर रिट हेर्न नमिल्नेमा नहकुल सुवेदी सहितको संलग्नतामा यसअघि पनि सोही प्रकृतिको मुद्दाको फैसला भएकाले मुद्दा हेर्न नमिल्ने। बेलायत मुख्यालय रहेर अमेरिका र नेपालसहित 10 देशमा सूचना प्रविधिको क्षेत्रमा काम गर्दै आएको IT company चलाउँदै आएको जेनेस सोल्युसन कम्पनीले नेपालमा जित्यो मुद्दा। मुद्दामा दावी नपुग्ने ठहर। मकवानपुरमा बालबालिकामा कुपोषणको समस्या वर्षेनी बढ्दै पोषिलो खाना नपाएका कारण बालबालिकामा कडा खालको कुपोषण हुने गरेको, यद्यपि उपचारपछि स्वास्थ्य लाभ पनि गरेको मकवानपुर जिल्ला जनस्वास्थ्य कार्यालयको भनाई। प्रधानमन्त्रीसँगको भेटमा मकवानपुरमा 6 खेलाडीको पहिरोले पुरिएर मृत्यु भएको घटनामा दोषी पत्ता लगाएर कारबाही गर्न परिवारको माग। सरकारसँग क्षतिपूर्ति लगायत मृतकको नाममा रङ्गशाला र अक्षयकोष स्थापनासम्मका 6 बुँदामा माग। पाँचथरमा भदौ दोस्रो साता द्वन्द्वकालीन बम विस्फोटमा परी ज्यान गुमाएका नाबालक दाजुबहिनीको परिवारलाई सरकारले आर्थिक सहायता दिने। प्रति परिवार बिल बमोजिम बढीमा 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय।
सरकारले जनक शिक्षा सामग्री केन्द्रलाई हुलाक टिकटसँगै जग्गा धनी दर्ता प्रमाण पूर्जा र भिजा स्टिकर छपाईका लागि दियो स्वीकृति। जग्गा धनी दर्ता प्रमाण पूर्जा र भिजा स्टिकर छपाई गर्न दिने मन्त्री परिषद बैठकको निर्णय। 14 किलो अवैध चाँदी सहित बाराका सन्तोष शाह सोनार र सुरेश महतो अमलेखगञ्जबाट पक्राउ। पथलैयाबाट हेटौडातर्फ जाँदै गरेका सोनारबाट 9 किलो र महतोबाट 5 किलो चाँदी बरामद। इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्तिलाई कम्बोडियाबाट पक्राउ गरेर नेपाल ल्याइयो। वैदेशिक रोजगारीका लागि सिंगापुर पठाइदिन्छु भनेर 40 जनाभन्दा बढीबाट 5,02,94,000 रुपैयाँ ठगी गरेको भन्दै उदयपुरका सुजन आचार्य पक्राउ। वैदेशिक रोजगारीका लागि अस्ट्रेलिया पठाइदिने भन्दै ठगी गर्ने धादिङ धुनीबेसी घर भई काठमाडौँ लाजिमपाट बस्ने 24 वर्षीय किशोर घरतौला पक्राउ। एक जनाबाट 17 लाख रुपैयाँ उठाएर सम्पर्कविहीन भएको आरोप। कोशी प्रदेशमा बंगालको खाडीमा विकसित दाना चक्रवातको आंशिक प्रभाव। कोशी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। मौसम खराबीको कारणले असोज 4 गतेदेखि एक महिना बन्द रहेको गुल्मीको रेसुङ्गा विमानस्थलबाट पुनः उडान सुरु। मौसममा सुधार आएको भन्दै बुधबार र शुक्रबार उडान सुरु। बहुसंख्यक नेपालीको महत्वपूर्ण चाडपर्वकै बेला लगातार उडान अवरुद्ध हुँदा सेवाग्राही समेत असन्तुष्ट। सोलुखुम्बु स्याङबोचे भन्दा माथिल्लो क्षेत्रमा व्यावसायिक प्रयोजनमा हेलिकप्टर उडान अवतरण रोक्न सगरमाथा राष्ट्रिय निकुञ्जको प्रस्ताव। निकुञ्ज क्षेत्रमा ध्वनि प्रदूषण, वन्यजन्तुको आनीबानी र व्यवहारमा नकारात्मक असर र प्रभाव तथा स्थानीयको रोजगारीमा समेत असर परेको ठहर। सगरमाथा राष्ट्रिय निकुञ्जभित्र घोडामा पर्यटक बोक्न रोक। 7 दिनभित्र घोडाहरू निकुञ्जको कोर एरियाबाट बाहिर निकाल्न अल्टिमेटम। भौगोलिक अवस्थाले संवेदनशील क्षेत्रमा घोडाको हिँडुल र चरीचरणले पारिस्थितिकीय प्रणाली, वन्यजन्तु तथा वनस्पतिमा नकारात्मक असर पर्ने निकुञ्जको भनाई। एक महिना अघिको बाढी पहिरोका कारण सडक तथा पुल बगाउँदा ठप्प रहेको तातोपानी नाका अस्थायी रूपमा सञ्चालन। चीनतर्फको सडकमा बढी क्षति भएको र मर्मतमा ढिलाइ हुँदा रसुवागढीको नाका भने अझै अनिश्चित। अर्घाखाँचीको शिवगङ्गा नगरपालिकाले पनि प्लास्टिकका माला बिक्रीमा लगाए प्रतिबन्ध। तिहारमा प्लास्टिकका माला बेच्न नपाइने निर्णय। स्थानीय उत्पादनको प्रवर्धनका लागि निर्णय लाभप्रद हुने तथा प्लास्टिकजन्य प्रदूषण कम गर्न मद्दत पुग्ने विश्वास व्यक्त। गत आइतबार साँझ परेको असिना पानीले म्याग्दीको बेनी नगरपालिका 2 ज्यामरुककोटको गौस्वारा र तमानेमा 355 रोपनीमा लगाएको धान र कोदो 80% नष्ट। स्थानीय जनप्रतिनिधि र कृषि प्राविधिकको टोलीद्वारा क्षतिको विवरण सार्वजनिक। उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएसम्म विद्युत प्राधिकरणले लाइन नजोड्ने। उदयपुर सिमेन्ट उद्योग र हेटौडा सिमेन्ट उद्योग लिमिटेडसँग हिसाब मिलान गर्न सकिने। दुई संस्थानबाट मात्रै करिब 78 करोड रुपैयाँ असुल गर्न बाँकी। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको भुक्तानी सम्बन्धी विवाद वार्ता मार्फत समाधान गर्न नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। बारम्बार बिजुली काटिँदा उत्पादन प्रभावित हुनुका साथै लगानीको वातावरणमा प्रतिकूल असर परेर गलत सन्देश जाने ठहर। सूचना प्रविधिको क्षेत्रमा नेपालमा लगानीका पर्याप्त अवसर रहेको र आकर्षक प्रतिफल पनि प्राप्त हुने भएकाले ढुक्क भएर लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। नेपालको भौतिक पूर्वाधार, पर्यटन, कृषि, ऊर्जा लगायत क्षेत्रमा लगानी गरेर लाभ लिन अनुरोध। राष्ट्र ब्याङ्कले धनतेरसको लागि कार्तिक 13 गते मात्रै सुनका असर्फी बिक्री गर्ने। सर्वसाधारणले खरिद गर्न पाउने असर्फी 2.5 ग्रामको हुने। चाँदीको स्मारिका तथा मेडालियन कार्तिक 11 देखि 14 गतेसम्म बिक्री हुने। प्रति व्यक्ति अधिकतम 5 थान सिक्का किन्न पाउने। शुक्रबार सुनको भाव स्थिर रहँदा चाँदी घट्यो। सुन आज पनि प्रति तोला 1,66,000 रुपैयाँमै कारोबार। चाँदीको भाव भने अघिल्लो दिनको तुलनामा 25 रुपैयाँले घटेर 2070मा किनबेच। आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको 24औं संस्करणको मिति तय। गोल्ड कप यो वर्ष माघ 22 देखि फागुन 3 गतेसम्म हुने। प्रतियोगिताबाट हुने आम्दानी सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमीमा आश्रित बालिकाहरूका लागि खर्च गरिँदै। जनकपुर बोल्ट्सद्वारा नेपाल प्रिमियर लिगका लागि अमेरिकी युवा क्रिकेटर जोसुवा ट्रोम्पलाई अनुबन्ध। 19 वर्षीय अलराउन्डर ट्रोम्पले जनकपुरबाट एनपीएल खेल्ने। पोखरा एभेन्जर्समा दक्षिण अफ्रिकी लेजेन्ड जोन डी रोड्स मेन्टरको रूपमा नियुक्त। एएफसी अन्डर 17 समूह एफको आफ्नो दोस्रो खेलमा नेपालले घरेलु टोली कतारसँग प्रतिस्पर्धा गर्दै। समूह एफमा नेपाल रहेको टोलीमा जापानसँगै कतार र मङ्गोलिया। नेपालले आइतबार मङ्गोलियासँग खेल्ने। आइसिसी पुरुष वर्ल्ड कप लिग 2 अन्तर्गतको सातौं श्रृङ्खला शुक्रबारदेखि अमेरिकामा सुरु हुँदै। आज आयोजक अमेरिका र स्कटल्यान्ड खेल्दै। नेपालले भने आफ्नो पहिलो खेल आइतबार अमेरिकासँग खेल्ने। डेभिड वार्नरमाथि लगाएको आजीवन कप्तानीमाथिको प्रतिबन्ध क्रिकेट अस्ट्रेलियाद्वारा 6.5 वर्षपछि फुकुवा। अब वार्नरले आगामी सिजनमा बिग ब्यास लिग बीबीएलमा सिडनी थन्डरको कप्तानी गर्ने सम्भावना।
हमास विरुद्ध इजरायली सेनाले सुरु गरेको आक्रमणमा गाजा क्षेत्रको उत्तरी भागमा अहिलेसम्म 770 भन्दा धेरै मानिसको मृत्यु। उत्तरी क्षेत्रमा अब प्राथमिक उद्धार सेवाहरू प्रदान गर्न नसक्ने नागरिक सुरक्षा निकायको दावी। इजरायली सेनाले आफ्ना टोलीहरूलाई मार्ने धम्की दिएको आरोप। फ्रान्सले लेबननलाई 10 करोड युरो सहयोग गर्ने फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको घोषणा। जर्मनीले पनि मानवीय सहायता अपिलमा लेबननलाई 96 मिलियन युरो योगदान गर्ने। अमेरिकालाई स्थायी युद्धविरामका लागि वार्ता गर्न 21 दिने अस्थायी युद्धविरामको वातावरण तय गर्न दबाव। भारतमा चक्रवाती आधी दाना ओडिसाको तटीय क्षेत्रमा बज्रिन थाल्यो। 16 जिल्लामा अचानक बाढीको चेतावनी। झण्डै 10 लाख मानिसलाई अन्यत्र स्थानान्तरण। हवाई, रेल र सडक तीनवटै प्रकारका यातायात सेवा प्रभावित। पूर्व चेतावनी प्रणालीहरूका कारण विनाशकारी सुनामीका लागि विश्व पहिले भन्दा बढी तयार रहेको समुद्री विज्ञान विशेषज्ञहरूको भनाई। अझै पनि सुनामी कहिले आउन सक्छ भन्ने भविष्यवाणी गर्न नसकेको भन्दै सुनामी तयारीका सन्देशहरू प्रवाह। नयाँ गस्ती सम्झौतापछि भारत र चीनका सेना पूर्वी लद्दाखको सीमाबाट पछाडि हट्न थाले। 10 दिनपछि दुवै सेनाले डेमचोक र देपसाङमा गस्ती गर्न सक्ने, दुवै देशका सेनाले फरक फरक दिन गस्ती गर्ने, एकअर्कालाई पहिले जानकारी दिनुपर्ने। पाकिस्तानका विभिन्न जिल्लाहरूमा भीषण गोलीबारी चल्दै बिहिबार 3 छुट्टा छुट्टै भिडन्तमा परी 19 जना आतंककारी मारिए। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि पाकिस्तानी तालिबानीहरूमा जोश, जसकारण पटक पटक आक्रमण गर्दै। एक पूर्व स्विमसुट मोडलले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लगाइन् यौन दुर्व्यवहारको आरोप। घटना सन् 1990को दशकतिर ट्रम्प टावरको ट्रम्प अफिसमा भएको दावी। ट्रम्पको अभियानद्वारा आरोप अस्वीकार। आर्थिक सङ्कटमा परेको मालदिप्समा सार्वजनिक क्षेत्रका तलबहरूमा 50% कटौती। अधिकांश सार्वजनिक क्षेत्रका रोजगारीमा 10% अनिवार्य तलब कटौती लागू गर्दै आफैले सबैभन्दा ठूलो तलब कटौतीको नेतृत्व गर्दै। र नर्वेले सामाजिक सञ्जाल प्रयोग गर्नका लागि न्यूनतम 15 वर्षको उमेर सीमा लागू गर्ने। प्राविधिक कम्पनीहरू साना बालबालिकाको दिमाग विरुद्ध खडा भएको सरकारको दावी। बालबालिकालाई एल्गोरिदमको शक्तिबाट जोगाउन राजनीतिज्ञहरूले हस्तक्षेप गर्ने पनि प्रधानमन्त्री जोनास गहर स्टोरेको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।